हेलो साथीहरू, सबैजनालाई फ्याफुल्ला नमस्ते है। र आज चाहिँ एकदमै लु मोमो खाने भनेर भन्यो नि त नानीहरूले, र एकदम लु मासुको मोमो खाने रे भनेर हामी चाहिँ बस्तीमै थियौँ र बस्तीबाट चाहिँ झट्टै आयो होइन। मोमोको किमा सिमा गरेर चाहिँ हामीले चाहिँ बस्तीबाटै मासु ल्यायो नि त। अन्त उताबाट ल्याएर चाहिँ यिनीहरूलाई मैदा आँटा मुछ्दै गर्नु ल, सुजी आँटा भनेर भनेको थियो, हुन्छ भनेर भनेको थियो नि त। अन्त सुजी आँटा मुछेछ, आएर किमा सिमा रेडी गरेर चाहिँ हामी चाहिँ यहाँनिर मोमो बनाउनु थाल्यो। हामी तिनजना चाहिँ, बहिनी चाहिँ भाँडा मोल्दै थियो, अनि त्यसो गफहरू गर्दै मोमो बनाउँदै थियो। अन्त यो मोमो चाहिँ मलाई चाहिँ अहिले चाहिँ यति साह्रो नाक लाग्छ कि साथीहरू, घरमा बनाएर खानु चाहिँ दिक्कै लाग्छ होइन। यो मक्टु चाहिँ मैले पहिला दोकान गर्दा किनेको साथीहरू, यो मोमोको पनि एकदमै कहानी छ क्या। यो मोमो चाहिँ मैले कति वर्ष भने 12 वर्षदेखि मैले घरमा दोकान गर्नु थालेको होइन। अन्त 12 वर्षदेखि नै मैले अलिअलि अलिअलि गर्दै घरमा यसरी मोमोहरू बनाउँथेँ, आमाले मोमोहरू मैले बनाउँथेँ। अन्त दोकान थियो हाम्रो चाहिँ, आलु थुक्पाहरू बेच्थ्यो, फम्बीहरू बेच्थ्यो है उहिले उहिलेदेखि नै। त मैले चाहिँ सानैदेखि नै यसरी दोकान चलाउनु सिकेको थिएँ नि त। अन्त चाहिँ मोमोहरू धेरै वर्ष बेचेँ क्या मैले चाहिँ, मोमो थुक्पादेखि लिएर आलु थुक्पा होइन, अन्त सबै फम्बीहरू धेरै वर्ष बेचेँ, चिप्सहरू दोकानहरू पनि गरेँ होइन। धेरै वर्ष यसरी स्ट्रगल गरेँ आएँ, गर्दै आएँ। अन्त चाहिँ मलाई पुरा याद आउँथ्यो क्या यो मोमोहरू बनाउँदाखेरि हाम्रो आपा र मैले राति 12 बजीसम्म हाफ बोइल गरेर बस्थ्यो है। र बाउ छोरीले 7 केजी, 8 केजी, 10 केजी मोमो बनाएर बेच्थ्यो त्यति बेला भन्दै यिनीहरूसँग चाहिँ कुरा गरेँ मैले है। आखे र म यसरी यसरी बनाउँथ्यो मोमो हामीले, बाउ छोरीले राति बेलुका 12 बजी सुत्थ्यो है त्यति बेला, रातिको पिक्चर हेरेर यसरी हामी यसरी दुःख गरेको आखे र म भएर, आपा र म भएर भन्दै यिनीहरूलाई चाहिँ पुरा कथा सुनाउँदै हामी चाहिँ यसरी मोमो बनाउँदै थियो है। धेरै दुःख गरेको नि त साथीहरू, यो मोमो बनाउँदाखेरि चाहिँ, मोमो बनाएर बेच्दाखेरि कति दुःख हुन्छ होइन। त्यति बेला त आपा म घरमा अब खट्ने भनेको त्यस्तो प्रायः थिएन, धेरै खट्नु पर्थ्यो। नभनेको नि हाम्रो दोकानमा चाहिँ आइतबारको दिन चाहिँ 7 केजी 8 केजी मोमो चाहिँ मजाले चल्थ्यो क्या, यति दामी चल्थ्यो त्यति बेला सब्जी मोमो होइन। अन्त सबै कुरो बेच्थ्यो त्यहाँनिर है, यति मजाले चल्थ्यो भेज मोमो, फम्बी, आलु थुक्पाहरू है। फाल्टो दिनमा पनि राम्रो हुन्थ्यो क्या बिक्री चाहिँ। अब अहिले त्यस्तो सबै कोही खट्नेहरू छैन, हामी पनि बाहिर बाहिर कुद्नुपर्छ है। त्यो भएर चाहिँ अन्त नानीहरूलाई यसरी कथा सुनाउँदै, यसरी उहिलेको कहानी गर्दै हामीले चाहिँ यसरी मोमो बनायो है साथीहरू कि। नानीले पनि सोध्थ्यो क्या, अन्त यो मोमो अन्त अहिले चाहिँ किन नबनाउनु भएको भन्छ, अहिले त भ्याउँदैन, तिमीहरू पनि स्कुल जान्छ, कलेज जान्छ, हामी पनि फाल्टै यता बिजनेस गर्नुपर्छ भनेर भनेर चाहिँ अन्त चाहिँ यसरी हामी आमा छोराछोरी चाहिँ मोमो बनाउँदै गफ गर्दै मोमो बनाएँ साथीहरू। अन्त मैले भनेँ क्या, त्यत्रो वर्ष चाहिँ अब मैले मोमो बनाएर बेचेर होला है, अहिले त मलाई खानु पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन, बनाउनु पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन, तिमीहरूले गर्दा मात्रै हो, केटाकेटी खाओस् भनेर है, पाखा नकिनेर खाओस्, पाखा किनेको भन्दा त घरमा यसरी बनाएर खाएको फाइदा भन्दै अन्त चाहिँ यसरी मोमो बनायौँ है। हुनु पनि साथीहरू वाक्कै लाग्छ मलाई त त्यो उहिले पहिला बेसी बनाएर बेचेर होला कि अहिले त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई, पुरा अल्छी लाग्छ क्या मोमो बनाउनु चाहिँ। नानीहरूले गर्दाखेरि चाहिँ अब कर लाग्छ मलाई चाहिँ है। अन्त सबैको त्यस्तै हुन्छ होइन, मोमो खानु भनेपछि त हप्तामा एक दिन त कसैको त रुटिन हुन्छ। पहिला पहिला हाम्रो पनि त्यस्तै थियो र अहिले चाहिँ अब त्यस्तो भ्याइँदैन पनि। र आज चाहिँ साह्रै मन लागेर यहाँ हेर्नुहोस् न साथीहरू, यसरी बनाइँदैछ है हामी चाहिँ मोमो। लु साथीहरू, हाम्रो चाहिँ अब मोमो सबै रेडी भयो है। मेरो चाहिँ छोरीको अलिक दाँत दुख्छ र उसले चाहिँ सेलाएको मोमो खान्छु नि मम्मी भनेर भन्यो, तातो खानु सक्दैन उसले। र अन्त मैले चाहिँ एक प्लेट सेलाइदिएँ हो। अन्त सबै हामी चाहिँ भुइँमा बसेर खाउँला भनेर भुइँमा भाइले सबै ओछ्यायो। र अन्त हामी चाहिँ यसरी भुइँमै पलेटी कसेर है, भुइँमै मिठो नि त भनेर चाहिँ भुइँमै बसेर खानु थाल्यौँ है साथीहरू। आजको हाम्रो चाहिँ डिनरमा चाहिँ मोमो।